सत्तारूढ पाँच दलीय गठबन्धनले आगामी प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा तालमेल गर्ने निर्णय गरेको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको अध्यक्षतामा बसेको गठबन्धन बैठकले आगामी मंसिर 4 गते हुने निर्वाचनमा पाँच दलीय गठबन्धन बीच चुनावी तालमेल गरी अघि बढ्ने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। चुनावी तालमेल गर्ने निर्णयमा प्रधानमन्त्री देउवा, माओवादी अध्यक्ष प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेलले हस्ताक्षर गरेका छन्। सीट बाँडफाँडको टुङ्गो लगाउन सबै दलको प्रतिनिधित्व हुने गरी कार्यदल बन्ने पनि प्रवक्ता कार्कीले बताएका छन्। कार्कीले निर्वाचन आयोगको परामर्श अनुसार नै सरकारले चुनावको मिति तोकेको जानकारी दिए। निर्वाचनको मिति घोषणा गर्न मन्त्री परिषद बस्नुभन्दा पहिला प्रधानमन्त्री देउवाले प्रतिपक्षी दलका नेतालाई टेलिफोन गर्न खोजेको तर कुराकानी हुन नसकेको उनले बताएका छन्। मन्त्री परिषदको बिहिबारको बैठकले मंसिर 4 गते एकै चरणमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन गर्ने निर्णय गरेको थियो। यस्तै महँगी र भ्रष्टाचार विरुद्ध प्रमुख प्रतिपक्षी दल नेकपा एमाले हस्ताक्षर अभियान सुरु गरेको छ। दैनिक उपभोग्य सामग्रीदेखि पेट्रोलियम पदार्थको मूल्यमा चर्को वृद्धि भएको भन्दै एमाले हस्ताक्षर अभियान सुरु गरेको हो। अभियान 3 दिनसम्म चल्ने एमाले जनाएको छ। अभियानका क्रममा सबै वडा कमिटीहरूले हस्ताक्षर सङ्कलन गरेका छन्। महँगी र भ्रष्टाचारका कारण नागरिकहरूले दुःख पाउनु परेको भन्दै अभियानमा सहभागी जनाउन एमाले आह्वान पनि गरेको छ। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रियतालाई बलियो बनाउनका लागि पनि एमालेको नेतृत्वमा सरकार बन्नुपर्ने बताएका छन्। शुक्रबार भक्तपुरमा पार्टीको उपत्यका विशेष कमिटिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले आगामी 5 वर्ष पनि वर्तमान गठबन्धनले सरकार चलाए देश ध्वस्त हुने भन्दै राष्ट्रियतालाई बलियो बनाउनका लागि पनि एमालेको नेतृत्वमा सरकार बन्नुपर्ने बताएका हुन्। गठबन्धनको कुनै गन्तव्य नै नरहेको र स्वार्थमा मात्र केन्द्रित भएको भन्दै उनले इतिहासमै अहिले जस्तो राज्य संयन्त्रको दुरुपयोग कहिले नभएको पनि जिकिर गरे। अध्यक्ष ओलीले न्यायपालिका व्यवस्थापिकालाई आफू अनुकूल बनाएर गठबन्धन सरकारले संवैधानिक निकायको हुर्मत लिने काम गरेको आरोप लगाएका छन्। उनले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता गरेको महाअभियोग प्रस्तावको छिनोफानो नगरेर सभामुख सरकारको खेलौना जस्तो बनेको टिप्पणी गरे। कार्यक्रममा ओलीले तत्कालका लागि एमालेको 2/3 प्राप्त गर्ने सम्भावना नदेखिएको भन्दै इमान्दार भएर प्रयासलाई सङ्गठित ढङ्गले अघि बढाउन सके बहुमत प्राप्त गर्न सकिने धारणा राखे। नेताहरूले केही गरेनन्, स्वतन्त्रले गर्छन् भनेर प्रचार गर्ने गरिएको भन्दै ओलीले राष्ट्र निर्माणका लागि दलीय व्यवस्थाको अपरिहार्यता विश्वव्यापी रूपमा नै पुष्टि भएको बताएका छन्। यसैगरी नेकपा एमालेका प्रभावशाली नेता डाक्टर भीम रावलले सत्ता गठबन्धनले आगामी मंसिर 4 गते हुने प्रदेश र संघको निर्वाचनमा तालमेल गर्ने निर्णय गर्नु संविधान विपरीत रहेको बताएका छन्। रिपोर्टर्स क्लब नेपालले शुक्रबार काठमाडौँमा गरेको साक्षात्कारमा उनले निर्वाचनमा तालमेल समान सिद्धान्त, विचार र दर्शन भएकाहरूबीच हुने भन्दै अहिले कायम रहेको पाँच दलीय गठबन्धनबीच कुनै पनि कुरा नमिल्ने र गठबन्धन गरे संविधान विपरीत हुने बताएका हुन्। हालै सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा पनि पाँच दलीय गठबन्धनले संविधान विपरीत तालमेलको नाममा लोकप्रिय मत मागेको उनले बताए। राहुलले आम निर्वाचन सरकार र आयोगले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा गर्नुपर्नेमा जोड दिए। राहुलले निर्वाचनको मिति घोषणा गर्दा गर्दै सरकारले कतिपय सचिवहरूको सरुवा र केही महत्त्वपूर्ण नियुक्ति गरेको भन्दै विरोध जनाएका छन्।